टक्क लाएर हामी पुग्यो। खतरनाक। ल
त्यो चाहिँ टक्क फ्राई गरेर चाहिँ दिनुपर्छ झ्याप्प चाहिँ। नेपालको केटीको चाक हल्लै रहेछ, चाक हल्लै हेरौँ है सर।
खसी नै हो, पारेकै हो, काट्दै रहेछ यार, हेर्नुहोस्।
झोलिरहेछ।
ठिक छ के त्यहाँ खसी नै खसी पुरा बनिरहेछ त।
यहाँ त यही मुर्गीको ए रङ
ल कट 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 कट। डेजर्टमा पनि यस्तो राम्रो सिमी छ। ल अँ ल गाइज, अहिले हामी चाहिँ यसो न्यु इयरको लागि खसी किन्ने
यत्तिको सिमी फल्यो भने किन किन जोर्डन
तयारीमा छौँ।
तयारीमा छौँ। अब लगभग पुग्न लागिसक्यौँ।
बराइन फार्म।
ल अब उत्रौँ, यसो मिलाएर झरौँ।
है त मिलाएर अब हामी झरौँ होइन।
अब टक्क लाएर हामी पुग्यो। अरुण यता हाम्रो एलबी सर यता।
Yes, guys.
ल
पुरा खलास किया
यसो सकिए रहेछ। यी यहाँ रहेछ ल्याम।
कभी आएगा।
खलास हो पुरा। अरे है यहाँको भेडाहरू। अब हामी अर्को खोरमा जाँदैछौँ। अब अर्को खोरमा आइयो। ल खसी छान्ने मुडमा। ल छान केटा हो,
छान्न एउटा छ भने त
स्याप। ल खतरनाक। ल ठिक छ। ल यहाँ पनि पाइएन। अब अर्को खोरमा फेरि अब ल खाली लागि अब अर्कोमा।
ए सिमी हेर्नु न।
ए लटरम्मै ल सिमी सिमी यहाँ त। ल
अनि यो त अस्ति हामीले वहाँ रोपेको त भएन त्यो आमालाई अन्त होइन। यहाँ त यस्तो फल्दो रहेछ त नि।
यस्तो राम्रो फलेछ हेरौँ त,
हेर नि यस्तो मिठो हुन्छ फेरि
यस्तो डेजर्टमा पनि यस्तो।
यस्तो डेजर्टमा पनि यस्तो राम्रो सिमी छ। ल अँ वा हेरौँ न, लौका पनि रहेछ कि यति लामो हेरौँ त।
यत्तिको सिमी फल्यो भने किन किन्नु पर्छ?
ओ यत्रो लौका रहेछ
सुकेको ल जान अन्त युरोपमा होइन।
हेर।
यस्तो राम्रो फलेको त हेर्दा
उतापट्टि सुकेको त के हो त?
यो झाङै यति मोटो रहेछ यसको। अनि यो लौका हेरौँ नि घाटको कहाँ रहेछ यसको जरा? उताबाट पो आएको।
जरा पारिपट्टि होला।
यस्तो राम्रो सिमी फलेको हेर।
न्यु इयर लाएर खसी पाउनै गाह्रो अब होइन।
यसको बिउ कहाँ छ है? यसको बिउ
दामी रहेछ के। ल यसमा यो अब पाउँछ कि पाउँदैन यहाँ। सलाम अलैकुम,
सलाम वालेकुम, क्या हाल है?
ईद मुबारक, ईद मुबारक।
मुबारक।
ही बखरा
यसैमा भनेको अघि
उता काटी
यसमा छ कि छैन? ऊ दुई तिनवटा मात्र छ। यी यसमा रहेछ नि टन्नै। ल यसमा चाहिँ रहेछ
बकरा।
बखरा बखरा
बक्रा बक्रा बक्रा
ओ वहाँ छ
कितना बनता है?
यसमा रहेछ हौ। यसमा बडा
बड़ा बनता, मीडियम बनता?
बडा मांगता
बडा बडा मङ्ता
ये बाजू बड़ा है, इधर मीडियम है।
मीडियम का कितना है, बड़ा का कितना है?
ये मीडियम 65 दिनार और इधर 75 दिनार। ये नहीं, इधर उधर अंदर और है, सीधा अंदर और
अन्त सिधा जाएगा चेक करेगा। ल यहाँ चाहिँ ठुल्ठुलो रहेछ है, दामी दामी रहेछ हौ।
ये 65, इधर 65।
हट ल
ढेर
ल यहाँको कसरी हिँड्दो रहेछ ल हेर्नुहोस्।
नेपालको केटीको चाक हल्लै रहेछ, चाक हल्लै हेरौँ है सर।
खसी छान्ने मुडमा अरुण।
यो
यो ठिक छ कि यो के?
यो
त्यही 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 यो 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 यो
यो ठिक छ। उतापट्टि
यो यो के यो सिङ नभएको यो होइन, यो भागेको अरुण।
नारायण भाइ यो पनि ठिकै छ, यो पनि ठिकै छ।
ऊ यो दुईटामा एउटा के? त्यो त पेट ठुलो छ, ठुलो छ।
अनि पेट अलि अघि भागेको त कुन चाहिँ भयो?
ल ऊ ठाडो सिङ भएको के एउटा यो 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 हो च्याप्पै समात्नुहोस् त।
उयो
ल खसी अब केटोले अब छानिरहेछ, खसीले मार्ला है।
टाढो त टाढो रहेछ तर
मासु त रहेछ हौ, दह्रो रहेछ कि यसको रहेछ कि एउटा।
डह्रो डह्रो बेलामा राखेर न बेला खाउँ।
ठिक छ के?
ल त यो म मासु खान्छु।
केटाहरूले अब खसी रोजिरहेछन्। खसी नै हो, पारेकै हो, काट्दै रहेछ यार, गरुङ्गो रहेछ है।
ढोलिरहेछ। कानमा बोका त ल।
आमामा समात्नु त
अनि त्यो अग्लो नि लामो छ नि त्यो।
लामो रहेछ कि
यसको मैले अघि नै देखेको थिएँ कि यसको गर्दन हेर्न यहाँ हेरेँ मासु के अरूको हेरौँ।
यो ठिक छ। ल एउटा चाहिँ यो रोजियो, अब के हुन्छ होइन, अब दुई चारवटा बजार अझै घुमिन्छ। अब अर्को फार्ममा हिँड्यो है। केटाहरू डुलिरहेछन् खसी बजार, अब हेरौँ कहाँ पाउँछ अब। बडावाला है यहाँ चाहिँ यसरी, ल यसरी ए यो हो उहाँ रहेछ एउटा लामपाते, हेरौँ त।
हम चाहिँ यहीँ होला।
ओहो भेडा हट, भेडा बजार बहराइनको।
साउदी अरब जङ्गलमा भेडा
ल खसी त टनाटन रहेछ नि यसमा। यो चाहिँ ल्याम हो। कति भनेछ यहाँ? कति छानौँ न एउटा, तर त्यहाँ भन्दा नि सानो सानो रहेछ क्या अलि। एउटै रेट हो सबैको, कोही त सानो सानो रहेछ कि। छानौँ न सर,
मैले त हेर्नै आउँदैन
कितना बकरा है?
हामी देखेको
चाहिए त दो।
पसंद करूंगा बाद में ये वाला बकरा है।
कौन सा वाला छ ये? ल डोरे दुईटा खसी ठिकै छ।
यो पनि
त्यो गरुङ्गो रहेछ, यो रहेछ गरुङ्गो
होइन, अग्लो लामो छ कि मासु पर्छ नि।
दुईटा। सर के गरेको
यसलाई चाहिँ अब भरे लगा होइन, टक्क चाहिँ यसको चाहिँ सितन सहित यसलाई चाहिँ सितनमा टक्क मिलाएर कान होइन,
हो? ल भन्नुहोस् त यसो। अँ
यसको गिदी आँखा जिब्रो चाहिँ टक्क फ्राई गरेर चाहिँ दिनुपर्छ झ्यापको चाहिँ।
अँ लोकल हो ल।
भयो नि त।
के के गर्ने हो अब एलबी सरले?
म पनि चढेर जाँदैछु ल, टक्क दुईजना ल चल घोडा।
ल के केटाकेटीको याद आयो?
चल घोडा चल।
घेराप्पै।
बास।